समाजका समस्याहरू उजागर गर्ने र चेतनाको बेकुल फुक्ने कुराहरू, त्यसको पछाडि लुके पर्दा पछाडिका कुराहरू छन् भने आजको यस कार्यक्रमले एउटा जुगजुगसम्मको अनन्त सम्भावनालाई उजागर गर्नका लागि यस बेलबारी बहुमुखी क्याम्पसमा अध्ययनरत र बेलबारी क्षेत्रमा रहेका युवावर्ग जसले समाजका बारेमा, जसले विविध विषयहरूमा खोज अनुसन्धान गर्न प्रेरणा मिलोस् भनेर सम्भवतः बेलबारीको इतिहासमा त पहिलो पटक नै हो र अन्य इतिहासमा पनि यो विषयवस्तुमा आधारित शैक्षिक अनुसन्धानमा लाई टेवा पुर्याउने आशयका साथ केशु बिराईले आफ्ना पसिनालाई एउटा अनुसन्धानात्मक कार्य, त्यसमाथि पनि बेलबारी बहुमुखी क्याम्पसमा अध्ययन गर्ने विद्यार्थी र बेलबारीका युवाहरूलाई दान गर्नुभएको छ। उहाँले आफ्नो भाग्य बाँडिरहनु भएको छ। कर्म गर्नुभयो, कर्मबाट भाग्य सिर्जना भयो। उहाँले छोटो अवधिमा एउटा लेखकका रूपमा स्थापित हुन सफल हुनुभयो। अब उहाँ भाग्य बाँडेर आफू जस्तै सर्जक, आफू जस्तै अनुसन्धानकर्ता र आफू जस्तै अनन्त व्यक्तिहरू बनाउने यो एउटा अभियानमा हुनुहुन्छ। त्यसका लागि म उहाँलाई सफलता मिलोस् शुभकामना व्यक्त गर्न चाहन्छु। र दोस्रो कुरा, उहाँ धेरै अगाडिदेखि जतिखेर बेलबारी बहुमुखी क्याम्पसले विपन्न वर्ग शैक्षिक अक्षय कोषका लागि अभियान सञ्चालन गरिरहेको थियो, त्यो अभियान अहिले पनि जारी छ। त्यो अभियान सञ्चालन गरिरहँदाखेरि यस विषयमा बारम्बार छलफल गर्नुहुन्थ्यो। म पनि यो क्याम्पसमा एउटा अक्षय कोष जसले बच्चाहरूलाई खोजी गर्नका लागि, उनीहरूलाई नयाँ नयाँ कुराहरू सिक्नका लागि मद्दत गरोस् भन्ने चाहन्छु भन्नुहुन्थ्यो। त्यो एउटा सपना सार्थक भएको दिन र उहाँले आफ्नो मेहनत र पसिनालाई एउटा सामाजिक क्षेत्रमा आम युवाहरूलाई जसलाई रिसर्चका क्षेत्रमा समर्पित गर्नुभएको छ, त्यति महत्त्वपूर्ण कार्यक्रममा यहाँहरू सबैजना उपस्थित भइदिनु भएकोमा म बेलबारी बहुमुखी क्याम्पसका तर्फबाट हार्दिक कृतज्ञता, आभार र स्वागत गर्न चाहन्छु। त्यस्तै अर्को एउटा पनि सुखद घटना म यहाँहरूसँग सेयर गर्न चाहन्छु। अघि मैले भने, हिजो मलाई एउटा फोन आयो, काठमाडौँबाट एउटा फोन आयो। उहाँले भन्नुभयो, म त बेलबारी बहुमुखी क्याम्पसमा एउटा विपन्न वर्ग शैक्षिक अक्षय कोष छ अरे, म बाँचुन्जेलसम्म त्यो शैक्षिक अक्षय कोषमा मासिक 3000 को दरले जतिन्जेल बाँच्छु, बाँचुन्जेलसम्म 3000 को दरले उपलब्ध गराउँछु, मलाई त्यो अक्षय कोषको खाता नम्बर पठाइदिनुहोस् भनेर फोन आयो। उहाँ हुनुहुन्छ सीता कुँवर बस्नेत, हाम्रै बेलबारीको चेली हुनुहुन्छ र तपाईँ काठमाडौँमा हुनुहुन्छ यहाँ भन्दाखेरि उहाँले उहाँको दाजु, जेठो दाजु हरिबहादुर बस्नेतलाई प्रतिनिधि बनाएर एउटा आफ्नो जीवनका आफ्ना भाग्यहरूलाई बाँड्नु भएको छ। मासिक हरेक महिना उहाँले फागुन महिनाको हालिसक्नु भएको छ। हरेक महिना 3000 को दरले जहिलेसम्म म बाँच्छु, उहाँका शब्द चाहिँ त्यही हो, तर मैले यहाँ सम्झौतामा चाहिँ तपाईँले इच्छा गरुन्जेलसम्म भनेर लेखेको छु, त्यो बाँचुन्जेलसम्म भन्ने शब्द लेख्न मन लागेन। र उहाँलाई पनि म यस कार्यक्रम मार्फत उहाँको त्यो कार्यलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। र यी कुराहरूले के कुरा देखायो भन्दाखेरि हामीले समाजमा आफ्नो लागि मात्र होइन, अरूको लागि र समाजका लागि उल्लेखनीय काम गर्दा रहेछौँ भने, गर्ने रहेछौँ भने हामी कसैको पात्र बन्न सक्ने रहेछौँ। त्यसको उदाहरण हर्कमान सरले दिनुभएको छ। हर्कमान सर यही समाजमा बस्नुभयो, यही हुर्किनुभयो, यही लड्नुभयो, यही भिड्नुभयो, यावत काम गरेर लगभग जीवनको उत्तरार्धमा हुनुहुन्छ।
साहित्य लेखन, साहित्य वाचन गराउँदै आएको छ। त्यसबाट नवोदित स्रष्टाहरू, विशेष गरी विद्यालयका भाइ बहिनीहरू उत्साहित भएको हामीले पाएका छौँ र यो हामीले मासिक रूपमा श्रृङ्खलाको रूपमा लगेका छौँ। यसबाट बेलबारीलाई एउटा साहित्यिक माहौल र साहित्यिक एउटा हबको रूपमा विकास गर्न सकिन्छ भन्ने यस संस्थाले लक्ष्य पनि लिएको छ आगामी दिनमा। र त्यो कार्यक्रमलाई सम्बन्धित विद्यालयहरूले अत्यन्त सकारात्मक र सहयोगी अनि सहकार्य गरिदिनु भएको छ। र त्यो सहकार्य, त्यो विद्यार्थीहरूलाई सहभागिता, कार्यक्रमको व्यवस्थापन सम्भव भएसम्म चिया पानीको सम्म व्यवस्थापन गरेर उहाँहरूले यो कार्यक्रमलाई सफल बनाउँदै आउनुभएको छ। र जति हामीले विद्यालयमा यो कार्यक्रम लान सकेका छौँ, त्यस विद्यालयहरूले जुन गरेको यो कार्यक्रमप्रति गरेको सहकार्य, सदा सहायता र कार्यक्रमलाई एउटा चाहिँ महत्त्व लिइदिनु भएकोमा तत्तत् विद्यालयहरूप्रति म हार्दिक आभार, कृतज्ञता पनि प्रकट गर्दछु। र आगामी दिनहरूमा अरू विद्यालयहरूले पनि, शैक्षिक संस्थाहरूले पनि यो कार्यक्रमलाई महत्त्व दिनुहुन्छ र सहकार्य गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि लिन चाहन्छु। र विशेष गरी बेलबारी साहित्य विकास समितिलाई साहित्य कार्यक्रमको लागि, साहित्य क्रियाकलापको लागि स्थानीय सरकार बेलबारी नगरपालिकाले आर्थिक रूपमा विगत वर्षहरूदेखि सहयोग गर्दै आएको छ। सम्भवतः यो पूर्व क्षेत्रमै एउटा पहिले तत्कालीन गाविस हुँदैदेखि बेलबारी साहित्य विकास समितिलाई साहित्यिक कार्यक्रमको लागि बजेट विनियोजन गरेर कार्यक्रम सफल बनाउनलाई यो पालिका सफल छ। र विगतमा पनि झन्डै झन्डै 15 लाखसम्मको बजेटहरू यस संस्थाको लागि स्थानीय सरकारले छुट्याएको थियो। र यो वर्ष झन्डै झन्डै हामीले पालिकालाई कार्यभार, आर्थिक व्यवहार नपर्ने गरी सामान्य 50,000मै मात्रै धेरैवटा कार्यक्रम हामीले सम्पन्न गरेका छौँ। र मलाई लाग्छ बेलबारी नगरपालिकाले बेलबारी साहित्य विकास समिति अर्थात् साहित्यिक संस्थामा काम गर्ने सङ्घ संस्थाहरूलाई संस्थाको क्रियाशीलता, संस्थाको चलायमानता, संस्थाको आधिकारिकता, वैधानिकता लगायत उसका कार्यक्रमहरूले गर्ने प्रभाव, त्यसबाट निस्किने रिजल्टको आधारमा आर्थिक सहयोग, बजेट विनियोजन पनि गर्छ आगामी दिनमा र आगामी सेसनमा गरोस् भन्ने म निवेदन साथ अनुरोध पनि गर्दछु। र यहाँ मेयर साहब, उपमेयर साहब लगायत धेरै वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, कार्यपालिका सदस्यज्यूहरू हुनुहुन्छ, जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ। र कुनै पनि पालिकाले अथवा राज्यले खर्च गर्दाखेरि त्यसको उपयुक्तता, त्यसको औचित्यता, त्यसको वैधानिकताको आधारमा बजेटहरू विनियोजन गर्नुपर्छ भन्ने लाग्दछ। र आगामी सेसनदेखि बेलबारी साहित्य विकास समितिलाई विगत झैँ आर्थिक रूपमा संस्थागत रूपमा तोकेरै बजेट विनियोजन हुन्छ भन्ने अनुरोधका साथ म निवेदन पनि गर्न चाहन्छु। र म यो संस्थाको केही परिचय सँगसँगै अब म आजको कार्यक्रम सन्दर्भतिर केही प्रवेश गर्ने अनुमति यहाँहरूसित चाहन्छु। विशेष गरी बहुआयामिक व्यक्तित्व केशु बिरहीले यो शोध अनुसन्धान मूलक कार्य गरेर पछिल्लो समय जुन साहित्यिक सामाजिक क्षेत्रमा योगदान पुर्याउने स्रष्टा सर्जकहरूको कृति दस्तावेज गर्ने, उहाँहरूको चाहिँ नि कार्य क्रियाकलाप, उहाँहरूको चाहिँ योगदानलाई दस्तावेजीकरण गरेर अभिलेखीकरण गरेर उजागर गर्ने, उहाँहरूका योगदानको कदर गर्ने जुन कार्य गर्नुभएको छ, यो आफैमा एउटा जटिल, मेहनतपूर्ण अनि महत्त्वपूर्ण कार्य पनि हो भन्ने मलाई लाग्दछ।
हुनका लागि पनि अनुरोध गर्दछु। आज प्रमुख अतिथिज्यूबाट यसरी खरिद गरेर पुस्तकको विमोचन भएको छ र यो साँच्चै हाम्रो लागि नौलो पनि हो।
विधा केही कष्टसाध्य, श्रमसाध्य विधाहरू हुन् र यी भन्दाखेरि पनि अलि छुट्टै किसिमको यो अनुसन्धानात्मक विधा आफैमा विशेष महत्त्व राख्दछ। र मलाई जहाँसम्म मेरो अनुभव छ, मलाई लाग्छ आफ्नो खुसीले अनुसन्धान कार्यमा लाग्ने व्यक्तिहरू समाजमा निकै थोरै हुन्छन्। आफ्नो प्रमोसनका निमित्त अथवा अरू कतिपय कार्यहरूका निमित्त संस्थामा काम गर्नुपर्ने व्यक्तिहरूले संस्थाको योजना अनुसार अनुसन्धान गर्नुपर्ने कुराहरूमा जुन अनुसन्धान कार्यहरू हुन्छन् ती एक प्रकारले बाध्यात्मक स्थितिमा गरिएका अनुसन्धानात्मक कार्य हुन् भन्ने म बुझ्छु। अब यहाँनिर उपद्रष्टा हर्कमान तामाङ शीर्षकमा आज जुन ग्रन्थ लोकार्पित भयो, त्यस ग्रन्थका अनुसन्धानकर्ता केशु विरहीजी स्वतःस्फूर्त रूपमा अनुसन्धानमा लागिरहनु भएको कुरा मैले प्रत्यक्ष अप्रत्यक्ष रूपमा बुझ्दै आएको छु।
भूमिमा नेपाली साहित्यप्रति समर्पित भएर लाग्नुभएका आदरणीय लेखक केशु विरहीको उपद्रष्टा हर्कमान तामाङ कृतिको विमोचनका सन्दर्भमा यहाँ उपस्थित भएका छौँ। म प्रथमतः यस कृतिका स्रष्टा, निर्माता, अनुसन्धाता केशु विरहीप्रति हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु र मलाई यो कृतिको समीक्षाका लागि यो अवसर प्रदान गर्ने आयोजक समूहप्रति पनि म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। हामी साहित्यलाई सिर्जना र समीक्षा दुई धारबाट गतिशील बनाइरहेका छौँ। साहित्यको सिर्जना गर्ने सर्जकहरू अहिलेसम्म लेखिरहनु भएको छ। स्रष्टामाथिको मूल्याङ्कन, व्याख्या, विश्लेषण गर्ने समीक्षकहरू पनि उत्तिकै सशक्त भएर लागिराख्नु भएको छ। म काठमाडौँको परिवेश जोड्न चाहन्न, म यसै क्षेत्रको परिवेश जोड्न चाहन्छु। नेपाली साहित्यमा योगदान दिने स्रष्टाहरू, स्रष्टाका प्रवृत्तिहरू र स्रष्टाको साहित्यिक यात्राका बारेमा यो क्षेत्रका लागि समर्पण हुने एउटा लामो पुस्ता छ हामी समक्ष। हामी कोशी प्रदेशमा मात्रै केन्द्रित हुने हो भने दधिराज सुवेदी सर बितेर जानुभयो। उहाँले हाम्रो कोशी अञ्चलको, कोशी प्रदेशको भनौँ, धेरै साहित्यिक गतिविधिहरूका बारेमा उहाँले टिप्पण गर्नुभएको थियो। त्यो सामग्री अहिले कति प्रकाशन भएको छ, कति प्रकाशन भएको छैन, त्यो सामग्रीको हामीले संरक्षण गर्नु छ। त्यसका लागि विराटनगरले संरक्षण गर्ला, हामीले संरक्षण गरौँला, त्यो काम हाम्रो काममा आइपरेको छ। अर्को कुरा, रविमान लम्जेललाई अहिले हामीले नसम्झै हुँदैन। मोरङ जिल्लाको साहित्यिक इतिहास लेख्ने व्यक्तित्व रविमान लम्जेल हुनुहुन्छ, उहाँको कृति हामीले पढ्छौँ। मिश्र वैजयन्ती आज यही सभामा हुनुहुन्छ। यहाँहरूले मिश्र वैजयन्तीलाई कविका रूपमा मात्रै चिन्नु भएको छ। उहाँले मोरङ जिल्लाको समालोचनाको परम्परामा केन्द्रित भएर अनुसन्धान गर्नुभएको छ। मोरङ जिल्लाको साहित्यिक गतिविधिमा केन्द्रित भएर उहाँले अनुसन्धान गर्नुभएको छ। यहाँ देखिरहनु भएको छ, यो बेलबारीको माटो भनेको माटो उर्वर होइन, माटोलाई परिचित गराउने प्रतिभा भन्नुपर्छ। माटो आफैमा माटोको एउटा मूल्य हुन्छ, तर त्यसलाई मूल्य दिने व्यक्तित्व हुनुपर्छ। भनेको एउटा शोधपत्र जो अत्यन्तै यान्त्रिक हुन्छ, एउटा शोधपत्रको कलेबर, त्यसमा अनुसन्धानका प्रविधिहरूको प्रयोग गरिएको हुन्छ। पठन भन्दा पनि त्यहाँ अन्वेषण कति छ भनिन्छ, कला कति आयो भन्दा पनि तथ्य कति आयो र प्रविधि मिलो कि मिलेन भन्ने कुरामा हामी बढी केन्द्रित हुन्छौँ एउटा अनुसन्धानात्मक कृतिमा, हामी त्यो बढी। तर यो कृति एउटा हामीले यो कृति पढ्यौँ भने यसको मूल खण्ड स्रष्टा हर्कमान तामाङको जीवनी, व्यक्तित्व र कृतित्वमा केन्द्रित छ, त्यो एउटा पाटो। र यसै कृतिमा हर्कमान तामाङसँगका दुईटा अन्तर्वार्ताहरू छन्। त्यो अन्तर्वार्ता पढ्दाखेरि हर्कमान तामाङको व्यक्तित्वको परिचय त्यहाँ हामीले यो कृतिको मूल खण्डलाई छोडेर त्यति मात्रै पढ्यौँ भनेदेखि आहा, हाम्रो हर्कमान तामाङ भनेको राजनीतिक व्यक्तित्वभन्दा माथिल्लो तहको लेखक व्यक्तित्वका रूपमा रहनु भएको रहेछ भन्ने कुरा त्यो हामी त्यो अन्तर्वार्ताबाट पनि बुझ्छौँ। र उहाँका यहाँ सिर्जना पनि समावेश गरिएका छन्। दुईटा कविता छन्, एउटा निबन्ध अनुसन्धानात्मक, एउटा समीक्षात्मक निबन्ध पनि छ। ती कृति पढ्दाखेरि उहाँको नेपालीको लेखन कला, नेपालीमा उहाँले प्रस्तुत गरेको विषयवस्तुलाई प्रौढ रूपमा प्रस्तुत गर्ने उहाँको त्यो क्षमता र त्यो प्रौढतालाई कलात्मक रङ भर्ने शिल्प, त्यो शिल्पको अभिव्यक्ति हामी ती रचनामा प्राप्त गर्न सक्छौँ। र त्यसले गर्दाखेरि पनि यो एउटा अनुसन्धानमूलक कृति जो हर्कमान तामाङको जीवनी, व्यक्तित्व र कृतित्वमा केन्द्रित एउटा शोध सामग्री मात्रै नभएर हामीले अध्ययन गर्न उपयुक्त भएको एउटा लेखहरूको सङ्कलन भएको कृतिका रूपमा पनि यो स्थापित भएको छ। मैले यो कुरा जानकारी गराएँ। अब यस कृतिभित्र चाहिँ लेखकको लेखकीय धर्म चाहिँ कसरी अभिव्यक्त भएको छ भन्ने कुरालाई पनि म यहाँ जोड्न चाहन्छु। मैले अघि पनि सन्दर्भ जोडेँ। स्नातकोत्तर तहमा उहाँले यो शोध लेख्दै गर्दाखेरि तह उत्तीर्णको प्रयोजनमा मात्रै केन्द्रित थियो। उहाँले यसलाई पुस्तकाकार रूपमा प्रकाशन गर्ने सन्दर्भमा यसलाई पर्याप्त मात्रामा सृजनशीलता भर्नुभएको छ, प्राण भर्नुभएको छ। हर्कमान तामाङसँग साक्षात्कार गरेर उहाँका अन्तरङ्ग पक्षहरू यहाँ उल्लेख गर्नुभएको छ।
पञ्चायत कसरी हाल्नुपर्छ भनेर सल्लाह गरेका थियौँ। यही बेलबारी बजारमा उहाँको एउटा काठको घर थियो। काठको घरमाथि चढ्दा त्यो काठको सिँढी बच्छ होला भनेर चप्पल तलै राखेर हातमा बोकेर हामी माथि चढ्थ्यौँ र हर्कमान सरलाई भेटेर सुटुक्क खस्या खुसुक कुरा गर्थ्यौँ। कथा जस्तो लाग्छ, त्यसरी पनि व्यवस्था पर्तिन्छ र त्यस्ता भेटले त्यस्ता कुराले जस्तो लाग्थ्यो। तर आज हामी गणतन्त्रको सूर्योदयमा आइपुगेका छौँ। यतिखेर ती कतिपय अलिखित कुराहरू लिखित लिपिबद्ध भएर पुस्तकको रूपमा यसरी आएको पाउँदा अत्यन्त खुसीको अनुभूति हुन्छ। हरेक मान्छे एउटा पुस्तक हो। उसले भोगेका कुरा, उसले अध्ययन गरेका कुरा, उसका सङ्घर्षका कुरा लिपिबद्ध गर्न सक्यो भने भुइँ मान्छे होस् वा जत्रो जस्तो सुकै भूमिकाको मान्छे होस्, त्यो एउटा गर्विलो खजानाको भण्डार हुन्छ। हामी हिरा मोती भेटिएला भनेर जमिनभित्र तल तल कहाँ कहाँ जान्छौँ, पस्छौँ, खोज्छौँ, तर व्यक्तिभित्रको हिरा मोती हामी खोज्दैनौँ।
यो विरासत कसरी तयार भयो भन्ने कुराको हामी यस कृतिबाट अद्योपान्त पढेर थाहा पाउनेछौँ। त्यसैले हर्कमान सरको उत्तरोत्तर प्रगति, आयु, स्वास्थ्य, क्रियाशीलता र अन्तिम सास फेर्ने समयसम्म पनि सचेत मानसिकता कहिल्यै गुम नहोस् भन्ने एउटा शुभकामनासहित हामी लेखकहरूलाई यसरी सधैँ उत्प्रेरित हुन सहयोग प्राप्त भइरहोस् र यस कृतिलाई तयार गर्ने केशु विरही जो सशक्त रूपमा लागिराख्नु भएको छ, तपाईँको कलम अझ सशक्त र अझ अनुसन्धेय रहोस् भन्ने शुभकामनासहित मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु, उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र उहाँले अरू धेरै कृतिहरूको माध्यमबाट यो समाजलाई थप चेतना जागृत गर्न सक्नुहोस्, यो शुभकामना व्यक्त गर्दै म मेरा भनाइको अन्त्य गर्छु। हस्, धन्यवाद।
हार्दिक आभार व्यक्त गऱ्यौँ राजनीतिक सामाजिक व्यक्तित्व विनोद ढकालज्यूप्रति। आफ्ना संक्षिप्त मन्तव्यको लागि म मञ्चमा बोलाउँछु आदरणीय व्यक्तित्व विराटनगरबाट आउनुभएका राजनीतिक व्यक्तित्व डाक्टर उत्तम पोखरेलज्यू।
संस्थाहरूलाई, व्यक्तिहरूलाई, सामाजिक अभियन्ताहरूलाई समाज सेवा गरौँ र जीवन समाजको लागि बिताऊँ, देश र जनताको लागि बिताऊँ भन्नेहरूको लागि पनि यसले ठुलो हौसला व्यक्त गर्छ, हौसला दिन्छ र यो ज्वलन्त उदाहरण हो। यद्यपि यो कुरा आफै पनि हर्कमान तामाङले लेख्नु भएको भए हुन्थ्यो, तर अब 83-84 वर्षको बेला आयो, उहाँले बिर्सिनुभयो, सक्नुहुन्छ सक्नुहुन्न, यसलाई छिटै हाम्रो चाहिँ केशुजीले चाहिँ जुन हिसाबले यसलाई समेट्नु भयो, उहाँको कुरा मार्फत समाजमा जुन सन्देश दिने जुन प्रयत्न गर्नुभयो, यो बहुत सराहनीय कुरा छ। त्यसको लागि पनि धन्यवाद व्यक्त गर्छु। र अन्तिममा मात्रै के भन्न चाहन्छु भने हामी सबैले यस्तो काम गर्नुपर्छ, केशुले मात्रै होइन, हामी सबैले गर्नुपर्छ, हामी सबैले केही न केही लेख्नुपर्छ। हामी।
धन्यवाद। कुशल सञ्चालक एवं मेरा प्रिय मित्र नवराज पोखरेलज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्यप्रेमी महानुभावहरू, जसले बेलबारीलाई माया गरेर, बेलबारी साहित्य विकास समितिलाई माया गरेर, म केशरी यो किताबको लेखकलाई माया गरेर र स्वयं मेरा शोधनायक हर्कमान तामाङलाई माया गरेर यहाँ उपस्थित हुनुभएकोमा यहाँहरू सबैप्रति म धेरै आभारी छु, खुसी छु, किनभने यहाँहरूको साथ सहयोगले मात्र मैले जुन उद्देश्य लिएको छु त्यो पुरा हुनेछ भन्ने मलाई लागेको छ। एक वर्ष अगाडि नै हो हामी यही मञ्चबाट म आफू बेलबारीको साहित्यिक पुरस्कार पुरस्कृत हुँदै गर्दा मैले के भनेको थिएँ भने म यो आगामी वर्ष बेलबारीका अग्रजहरूको लागि, यो क्षेत्रका अग्रजहरूको लागि केही गर्छु भनेर मैले घोषणा गरेको थिएँ। यहाँ थुप्रै अतिथिहरू यहीँ हुनुहुन्छ। मैले त्यो कार्य निरन्तर गरिरहेको छु। बेलबारी र सुन्दरहैचाका 70 वर्षभन्दा माथिका सामाजिक ऐतिहासिक व्यक्तित्वहरूको जीवनी लेखनको कार्य अन्तिम चरणमा पुगेको छ। हर्कमान सरको यो शोध ग्रन्थ निकै अगाडि लेखिएको कृति हो। यो वर्ष लेखिएको कृति होइन, केही पुनर्लेखन मात्र भएको हो। अर्को कृति आउन केही ढिला हुने हुँदा यो 81 सालमा केही त गरौँ, मैले बोलेको छु केही गरौँ क्या यो क्याम्पसका लागि भन्ने कारणले गर्दा मैले यो मेरो पछिल्लो पुस्तकलाई यो 81मा प्रकाशन गर्ने मनसाय लिएँ। धेरै शुभचिन्तकहरूसँग मैले प्रस्ताव राखेँ, उहाँहरूले ठिक छ यो कार्यमा अगाडि बढ्नुहोस्, हामी सहयोग गर्छु भनेपछि मलाई केही यो पुस्तक मार्फत एउटा अग्रजहरूलाई उहाँहरूको जीवनलाई यो समाजमा ल्याउन सकिन्छ कि भनेर लाग्ने क्रममै उहाँको यो जीवनी आयो। किन आयो? धेरै खालका मान्छेहरूका आफ्ना विचार हुन्छन्। मैले अनुसन्धान गर्दाखेरि, मैले आफूले शोध बुझाउँदाखेरि जुन विषयलाई, जुन व्यक्तिलाई नायक बनाएको थिएँ, मैले त्यो नायकलाई आम पाठक सामु ल्याउने मेरो जमर्को, किन हरेक लेखकले आफ्नो विषयलाई, आफूले खोजेको विषयलाई पाठक सामु लान मन गर्छ। किनकि धेरै शोध ग्रन्थहरू टियुका कुनै कुनामा, कहिले त मैले गाडीमा देखिरहेको थिएँ, डस्टबिनमा फ्यालिरहेका देखेको थिएँ। मलाई चाहिँ कस्तो लाग्यो भने मैले कुनै शोध गरेँ भने, अनुसन्धान गरेँ भने यसरी फ्याल्न दिन्न भन्ने मेरो प्रण थियो र मैले फ्याल्न दिइनँ। कम्तीमा पनि एकजना असल मान्छेको सामाजिक, राजनीतिक, साहित्यिक रूपमा एकजना अग्रज आदर्श व्यक्तित्व पनि हुनुहुन्छ। म यो समाजका लागि, यो क्षेत्रकै लागि, यो बेलबारीका लागि मात्रै उहाँ हुनुहुन्न, समग्र यो मोरङकै लागि एउटा आदर्श व्यक्ति हुनुहुन्छ। कुनै बेला मोरङको नेतृत्व गर्नुभएको व्यक्ति जसलाई मैले मेरो शोध नायक बनाउने अवसर पाएँ, यसमा म उहाँप्रति निकै आभारी छु। यद्यपि मैले शोध बुझाउँदै गर्दा उहाँको किताब नै काफी थियो, मैले प्रायः बुझाइसकेको थिएँ।
वक्ताहरूले जसरी विषय उठाउनुभयो, म धेरै गम्भीर छु। इरान सरले उठाएका विषयमा म गम्भीर छु, किनभने हामी लेखकहरू, म विशेष गरेर आलोचना खुसी लाग्छ मलाई, किनभने जब आलोचना सहिन्छ तब मात्रै हामीले आगामी कृतिमा, आगामी काममा हामीलाई प्रेरणा मिल्छ र त्यो गल्ती नदोहोरियोस् भनेर हामी एकदम लागिपर्छौँ। धेरै कुरा सुधार्न सक्ने, सुधार्न मिल्ने कुराहरू दोस्रो संस्करणमा हामी सुधार्नेछौँ। त्यसमा फेरि पनि हामी यसलाई पुनर्लेखन गर्दाखेरि पनि धेरैसँग बसेर फेरि थप केही त्यस्तो तथ्यहरू केही आयो भने हामी त्यसलाई समावेश गर्ने जमर्को व्यक्त गर्दै यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा, विशेष गरेर यो अवसर प्रदान गर्नुभएकोमा, यहाँहरू आमका अगाडि मैले आफ्नो अभियानको बारेमा दुई शब्द बोल्ने अवसर प्राप्त गरेकोमा म यी तिनैवटा संस्थाप्रति, मुख्य रूपमा बेलबारी साहित्य विकास समितिप्रति म ऋणी छु। त्यस्तै यो क्याम्पस जो एउटा आफैमा अभियानको रूपमा प्रयोग गरिराख्नु भएको छ, यो क्याम्पसलाई एउटा यो क्षेत्रलाई चिनाउनलाई, यहाँ विद्यार्थीहरूलाई एउटा निःशुल्क पढाउनका लागि विपन्न अक्षय कोषको जुन अवधारणा ल्याउनु भएको छ, यहाँ आजका प्रमुख अतिथि यस विद्यालय सञ्चालक, यस क्याम्पसको सञ्चालक समितिको अध्यक्ष पनि हुनुहुन्छ, हाम्रो अभिभावक पनि हुनुहुन्छ, नगर प्रमुखजी हुनुहुन्छ, यहाँको हाम्रो अहिलेको अभिभावक पनि हुनुहुन्छ, अन्य थुप्रै महानुभावहरू यहाँ मैले सम्मान गर्नुपर्ने, आदर गर्नुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरूप्रति म यो कार्यक्रममा आइदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट र मेरो आफ्नै एउटा रिसर्च मिडिया र सेन्टरको तर्फबाट पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि यहाँहरू सबैको साथ र सहयोग मिल्नेछ भन्ने आशा राख्दै म मेरा केही भनाइहरू यही अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद। जय साहित्य, जय बेलबारी।
बत्तीले अलिकति धोका दियो, ठिकै छ। अब हामी कार्यक्रमको अन्तिममा छौँ। अब एकैछिन 2 मिनट 3 मिनट समय मलाई आजका उपद्रष्टालाई पनि उभ्याउन मन लाग्यो। म आफ्ना भनाइहरूसहित अति संक्षिप्त रूपमा भनाइ राखिदिनु हुनका लागि स्रष्टा हर्कमान तामाङलाई हार्दिक आग्रह गर्दछु। माइकमा छैन सर। अब।
अनुसन्धानको त्यो कुरालाई ल्याएर जनताको बिचमा राखिदिने कुरा महत्त्वपूर्ण कुरा हो। अवश्य पनि यो किताबमा त्यो होला। यो किताबमा हर्कमान सरको अगाडि उपद्रष्टा उपनाम जोडिएको छ। यो उपद्रष्टा उपनामले साँच्चै उहाँलाई उहाँको सबै कुरालाई उजागर गर्छ कि कम भयो, त्यो पनि पाठकहरूले पछि छुट्याउन। त्यसैले यो अनुसन्धानसँग जोडिएर आउँदाखेरि उहाँ जतिको व्यक्तित्व हाम्रो समाजले पायो, सधैँ समाजलाई रूपान्तरण गर्नुपर्छ भनेर, लोक कल्याणकारी राज्यको स्थापना गर्नुपर्छ भनेर एउटा विचारले उहाँ सधैँ अगाडि बढ्नुभयो।
सञ्चारकर्मी मित्रहरू लगायत सबैमा म कोशी प्रदेश सभा सदस्यको हैसियतले यहाँहरूलाई हार्दिक नमस्कार अभिवादन भन्न चाहन्छु। वास्तवमा धेरै विषय प्रश्न भइसकेका छ, धेरै कुराहरू आइसकेका पनि छन् र उहाँको बहुपद प्रतिभा, उहाँ राजनीतिक कर्मी पनि त्यति तत्कालीन त्यति बेलाको सक्रिय राजनीतिक कर्मी, क्याम्पसको तर्फबाट जोडिने विषयमा पनि र मैले संस्थागत हिसाबबाट प्रतिनिधित्व गरेको ठाउँबाट जोडिने कुरा पनि म जोडिन्छु, व्यक्तिगत रूपमा पनि जोडिन्छु। र सारमा यो हामीले कला साहित्य संस्कृतिको क्षेत्रलाई अलिक बढी माया गर्नुपर्ने क्षेत्र पनि भएको हुँदाखेरि यो आज सन्दर्भ लोकार्पणको सन्दर्भमा छौँ। धेरै संस्थाहरूको यहाँ उपस्थिति देखेको छु मैले, वरपर आसपासका जिल्लाहरूबाट पनि उपस्थित हुनुभएको छ, केन्द्रबाट समेत उपस्थित अब हाम्रो साथी दीपक सरको यहाँ उपस्थिति उहाँले धेरै कुरा हामीलाई प्रश्न पार्नुभयो र त्यसले गर्दा अब यसलाई हामीले साहित्य कला संस्कृतिलाई जगेर्ना गर्ने कुरामा, यसको संरक्षण गर्ने कुरोमा, प्रवर्धन गर्ने कुरोमा, विकास गर्ने कुरामा यो तिनटै तहका सरकारको भूमिका अहम हुन्छ। र हिजो म स्थानीय तहको प्रमुख हुँदाखेरि मैले साहित्य क्षेत्रमा रहने साथीहरूको भावना बुझेर बेलबारी नगरपालिकाले सम्भवतः पालिका तहमा पहिलो नै हुनुपर्छ। कला साहित्यको क्षेत्रमा हामीले वार्षिक कार्यक्रम रातो किताबमा बजेट कार्यक्रम छुट्याएर छाननी गरेका मलाई सम्झना छ। र त्यो अहिले पनि अहिलेको हामी पछिको निर्वाचित साथीहरू नगर प्रमुख हुनुहुन्छ, त्यो विषयले निरन्तरता पाएकै मैले देखेको छु रातो किताबमा। त्यसलाई अझ प्रभावकारी ढङ्गबाट अगाडि बढाउने क्रममा स्थानीय सरकार त्यसमा लाग्नुपर्छ र अझ अग्रगामी हिसाबबाट उहाँहरूको पाइला कदम चाल्ने क्रममा सफलताको कामना गर्न चाहन्छु। र आजको नायक हाम्रा हर्कमान सरलाई उहाँलाई स्वास्थ्य दीर्घायु र उहाँको अन्य भावी दिनका कार्यक्रम योजनाहरू पनि सफलताको शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ यति राख्छु। हस्, धन्यवाद, नमस्कार।
सम्म बसिदिनु भएकोमा प्रमुख अतिथिज्यू लगायत विशिष्ट अतिथिज्यूहरूलाई एकदम हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दछु। देखि भवानी पोखरेल सर, हाम्रो बाबुराम पोखरेल सर लगायत प्रदेश नेतृत्व गर्नुहुने विशिष्ट साहित्यकारहरू, बौद्धिक व्यक्तित्वहरू, विद्यालयका शिक्षक व्यक्तित्वहरू र आजको कार्यक्रम यो उपद्रष्टा हर्कमान तामाङ जो केशु विरहीको कृतिको रूपमा आएको छ। जीवन नै आजका नायक अथवा कृतिको सिङ्गो कृति हर्कमान तामाङ ज्यूको शुभकामना, उहाँको चाहिँ यो कृतिबाट धेरै चाहिँ उहाँका मार्गदर्शक व्यक्तित्वहरू समाज सुधार र राष्ट्र निर्माणमा योगदान पनि पुग्नेछ भन्ने अपेक्षा राख्दछु। र यो कृतिको उद्देश्य महत्त्वपूर्ण, नवीनतम अनि महत्त्वपूर्ण र एकदम पृथक रहेको हुँदाखेरि सबैको साथ सहयोग रहनेछ भन्ने म यहाँहरू समक्ष अनुरोध पनि गर्न चाहन्छु। बहुमुखी क्याम्पसका प्रमुख उपेन्द्र प्रसाद कोइरालाज्यू र विद्यार्थी भाइ बहिनीहरूले हिजोसम्म यस सरसफाइदेखि लिएर यो ठाउँ व्यवस्थापनदेखि लिएर हरेक कुरोमा सहयोग गर्नुभयो। उहाँहरूप्रति म यो क्याम्पस परिवार प्रमुखज्यू लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा हार्दिक धन्यवाद आभार प्रकट गर्दछु। सबैप्रति अत्यन्त हार्दिक श्रद्धा सम्मानका साथ यहाँहरूप्रति कृतज्ञता जाहेर गर्दै आजको यो लोकार्पण कार्यक्रम यहीँ समापन भएको अनुरोध गर्दछु। धन्यवाद।